नेपाली सेना चाहिँ खारेज गर्नुपर्छ,
खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ। अब यदि उहाँहरूले, म भन्छु, यदि उहाँहरूले यसरी नै अरूलाई अधिकार दिनबाट वञ्चित गर्नुहुन्छ, षड्यन्त्र गर्नुहुन्छ, म बोल्न डराउँदैन।
सङ्घीयता होइन, नेपाली सेना खारेज गर्नुपर्छ। डाक्टर सीके राउतको भनाइ।
बढीमा के गर्छ मलाई सेनाले? मारिदिन्छ, त्योभन्दा बढी के गर्न सक्छ? गायब गरिदिन्छ जङ्गलमा। गरेकै हो पहिला पनि मलाई, कुन जङ्गलमा लगेर मलाई मध्यरातमा लगेन मलाई, होइन? त्यो भएको म डराउँदिनँ।
हो, यस्तो अभिव्यक्ति दिने यी देशद्रोहीहरू हुन्। सीके राउतले जब अहिले चाहिँ यो अभिव्यक्ति दिन थालेका छन् हैन, राष्ट्रिय टेलिभिजनमा गएर उनले दावा बोलेका छन्, एउटा नेपाली सेना जस्तो देशको चाहिँ तपाईँको अन्तिम शक्ति हो नि। अस्ति जेनजी विद्रोहमा त्यो बाँकी रहेको संरचना कसले जोगायो? नेपाली सेनाले होइन?
एकदमै हो।
त्यस पछाडि निर्वाचनको वातावरण कसले तयार गर्यो? त्यो नेपाली सेनाले होइन? सेफ ल्यान्डिङ मुलुकलाई कसले गर्यो? त्यो नेपाली सेनाले होइन? अनि आज तिनै नेपाली सेनामाथि धावा बोल्ने सीके राउत को हो? हेर्नुहोस्, त्यहाँदेखि सीके राउतलाई तुरुन्त उनले बोलेको अभिव्यक्ति देशको हित विपरीत छ, उनको अभिव्यक्ति देशद्रोही अभिव्यक्ति हो। देशको अन्तिम शक्ति सेनालाई नै यो किसिमको प्रहार गरिसके पछाडि अब तुरुन्त सरकारले उनलाई गिरफ्तार गरेर चाहिँ के हो भन्नु खोजेको कुरा के हो? यो कतै न कतैबाट प्लान्टेड नभइकन मान्छेले यस्तो बोल्न सक्दैन। आफूलाई जन्म दिने आमा र जन्मिएको धरतीमाथि विभिन्न समयमा प्रहार गर्ने व्यक्तिले अहिले स्वाधीनतामाथि चाहिँ स्वाभिमानमाथि प्रहार गर्यो। हाम्रो सेना भनेको स्वाभिमान हो। मानिसहरूले अहिले पनि प्रश्न उठाएका छन् सेनाको सन्दर्भमा, त्यो एउटा फरक कुरा भयो। तर सिङ्गो सङ्गठनमाथि प्रहार गर्ने हिसाबले र सेना भएन भने त विदेशीलाई सजिलै नेपालमा ल्याउन सकिने भयो। यिनीहरूको स्कुलिङ एउटै हो कि के हो? कोही सङ्ख्या घटाउन पर्छ भन्ने, कोही खारेज गर्नुपर्छ भन्ने, यिनका पढाइ र स्कुलिङ त एउटै देशको छ हेर्नुहोस् होइन, दुइटैको चाहिँ अमेरिकातिरको छ। सरकारलाई अहिले हिजोको सरकारले जे जे काम कारबाही गर्न सकेन त्यो सबै काम कारबाहीको फत्ते गर्ने अभिभारा छ। हेर्नुहोस्, भनेको निर्मला पन्तको बलात्कारपछि हत्या भएको छ, 6 वर्ष भइसक्यो। तर हरेक सरकार बनिसके पछाडि होइन आश बिचरा चाहिँ निर्मला पन्तको बाबुआमालाई होइन, छरछिमेकलाई होइन, आम नेपाली नागरिकलाई पनि उनको न्यायको लागि चाहिँ मेरो विचारमा हिम्मतिलो चाहिँ तपाईँको गृहमन्त्री देशले पाएको छ।
उनको न्यायको लागि
गृहमन्त्री सुदन गुरुङको एक्सन हेर्दाखेरि उनले त्यो हत्यारालाई पानी मुनि गएर पनि चाहिँ तपाईँको चाहिँ समातेर चाहिँ लाल पूर्जा बाँड्न सुरु भएको छ। आज नै 29 घरले लाल पूर्जा पाएका छन्। उनीहरूले सरकारलाई धन्यवाद दिएर चाहिँ तपाईँको मिडियामा उनीहरूले बोलेको अहिले भिडियोहरू सोसियल मिडियामा आइरहेछन्।
श्रेयाजी, स्वागत छ तपाईँमा।
धन्यवाद, नमस्कार।
अब जेनजी आन्दोलनपछि बनेको यो सरकार करिब दुई तिहाईको, जसको ठुलो पार्टीको हैसियतमा सभापति रवि लामिछाने जुन हिसाबमा निर्वाचित भइसकेपछि चितवनमा विभिन्न पार्टीका नेताहरू गएर राम्रो किसिमले कुरा गरेको देखियो, जसमा सीके राउत पनि थिए। र अहिले फेरि बिचमा आएर विरोध गर्ने अथवा त्योसँग सम्बन्धित दिएर विभिन्न किसिमका कुरा गर्ने गरिराख्दाखेरि जुन अहिले सनसनीपूर्ण कुरा गरिरहेका छन्, सेनासँग सम्बन्धित कुरा र सेनालाई खारेजी गर्नुपर्छ भन्ने कुरा उनको छ। अब यसले कस्तो कुरा देखाउँदैछ? उनी त राजनीतिबाट बाहिर आएको पनि भन्छन्, तर यो कुराले गर्दा मधेस, पहाड, हिमाल जुन किसिमले बनेको छ नेपाल र राष्ट्रिय रक्षाको लागि बसेको सेनाप्रति गरेको यो कुराले के देखाउँछ? तपाईँ एउटा बुझ्नुभयो के यसमा? यहाँबाट सुरु गरौँ।
अब सीके राउतको पृष्ठभूमि बुझेर बुझिसाध्य छैन। हिजो उनी नेपाल फर्केर राष्ट्रिय राजनीतिमा आउनुभन्दा अगाडिदेखि नै मुलुक टुक्रिन पर्छ भन्ने किसिमको अभिव्यक्ति दिँदै हिँड्थे। आज पनि तराईको आइडेन्टिटी भिन्दै हो र चाहिँ पहाडको आइडेन्टिटी भिन्दै हो भन्ने ढङ्गले उनले अभिव्यक्ति दिँदै हिँडेका छन्। त्यति बेला पनि उनले पहाडिया चाहिँ तपाईँको चाहिँ महिलाहरूको सन्दर्भमा गरेको त्यो अभिव्यक्ति होइन, उनी पक्राउ पनि परे त्यति बेला होइन, पटक पटक उनी पक्राउ परेका छन् कि उनको चाहिँ त्यो थुतुनोले गर्दाखेरि उनले दुःख पाएको छ त्यति बेला। हेर्नुहोस्, त्यही यिनी चाहिँ मलाई कतै न कतैबाट चाहिँ भेस्टेड इन्ट्रेस्टका साथ चाहिँ आएको पात्र जस्तो लाग्छ।
देशलाई चाहिँ विभिन्न किसिममा
उनले जसरी हुन्छ चाहिँ देशभित्र आन्दोलनको आँधी बेरी ल्याउने, गृहयुद्धमा लैजाने, मुलुकलाई चाहिँ अशान्ति बनाउने, अन्ततोगत चाहिँ देश टुक्र्याउने होइन, देश छुट्टै हो मधेस छुट्टै हो भन्ने टाइपको यिनको चाहिँ अभिव्यक्ति थियो त्यति बेला। त्यही कारण मधेसलाई देशसँग बसिरहन पर्दैन भन्ने किसिमका यिनीहरूले बहस पनि चलाए एकपटक। हेर्नुहोस्, मधेस छुट्टै हो देश छुट्टै हो पनि भने।
त्यस कारण त हामीले त हिमाल पहाड तराई भनिरहेको थियौँ, अहिले पनि हामी हिमाल पहाड तराई नै भन्छौँ, तर उनीहरूले तराईलाई मधेस भन्न थाले। किन भन्दा देशबाट मधेस टुक्राउनु थियो, नेपालबाट मधेसलाई टुक्राउनु थियो, 22 जिल्ला टुक्राउनु पर्छ भन्ने किसिमको अभिव्यक्ति दिएकै कारणले गर्दा तत्कालीन अवस्थामा रक्षा मन्त्री सरसिंह भण्डारीको जागिरै गयो। हेर्नुहोस्, उनले पनि त्यति बेला तराईका 22 जिल्ला चाहिँ टुक्राउनु पर्छ भन्ने अभिव्यक्ति दिएका थिए रिपोर्टर्स क्लबमा। अब सिके राउतले पनि पटक पटक पार्टी निर्माण गरिसके पछाडि तपाईँ हामीले देखेका छौँ कालो वस्त्र लगायतका सुरक्षा गार्डहरू राखेर चाहिँ युएन लेखेका गाडीहरू राखेर चाहिँ तपाईँको स्कटिङ गरेर होइन, त्यो चाहिँ उनको त्यो कमिटीको बैठकमा पनि त्यसरी बाहिर बसेर चाहिँ मिटिङहरू त्यति बेला पनि भएका थिए। हेर्नुहोस्, अब उनी के प्रयोजनको निमित्त कसको निमित्त काम गर्दैछन् भन्ने कुरा चाहिँ बडो डरलाग्दो कुरा छ। र अब अहिले आएर त्यो उनको हिजोको अभिव्यक्ति थपिँदै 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 आज कहाँ आइपुग्यो भन्दा नेपाली सेनालाई खारेज गर्नुपर्छ भन्नेसँगको अभिव्यक्तिमा आइपुग्यो।
त्यसमा उनी डराउँदैन कुनै हिसाब,
उनी पनि डराएको छैनन्, कुनै पनि हिसाबले उनी डराएको छैन। हिजो पनि मलाई नेपाली सेनाले जङ्गलमा लगेकै हो होइन, अहिले पनि के गर्ला र मार्ला, बढी से बढीले मार्ला, त्यस कारणले गर्दा सेनालाई खारेज गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति आइरहेछ।
मार्न खोजेको थियो।
अब यो अभिव्यक्ति चाहिँ कहाँ जोडेर आएको छ भन्दा प्रदेश संरचना खारेज गर्ने कुरासँग जोडेर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा प्रदेश संरचनाको विषयमा केही कुराहरू उठेको थियो। अर्थमन्त्री स्वर्णिम वाग्लेको त्यो आर्थिक प्रतिवेदनमा चाहिँ प्रदेश संरचनाको कारणले गर्दा मुलुकलाई अर्थभार पर्यो, आर्थिक हिसाबले प्रदेशको कारणले गर्दाखेरि त्यो बोझिलो भयो। यो बोझिलो हामी संरचना बोक्नुभन्दा प्रदेश संरचनालाई खारेज गर्न सकियो भने कमसेकम आर्थिक भार कम पर्छ होइन। 7-7वटा चाहिँ मुख्यमन्त्री, 7-7वटा प्रदेश प्रमुख, त्यहाँ चाहिँ 10, 12, 15 चाहिँ मन्त्रीहरू होइन, यस्ता पाल्न पर्दैन, तिनका आसेपासे तिनलाई पाल्न पर्दैन। त्यो भयो भने देश चाहिँ अर्थतन्त्र हिसाबले चाहिँ अलि एउटा गतिमा जान सक्छ भन्ने किसिमको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेको त्यो आर्थिक प्रतिवेदनमा थियो। हेर्नुहोस्, अब यो विषयमा आम जनतालाई तपाईँले अहिले पब्लिकमा गएर पनि बाइट लिनुहुन्छ भने मेरो विचारमा 80% भन्दा बढी जनताले प्रदेश संरचना काम छैन, यो सेतो हात्ती हो, यसलाई खारेज गर्नुपर्छ, खारेज पनि बरु जति सक्दो छिटो गरौँ भन्छ। हेर्नुहोस् होइन, व्यक्तिगत रूपमा मेरै कुरा गर्नुहुन्छ भने यो प्रदेश आवश्यकै छैन। हिजोको ठिक थियो, हिमाल पहाड तराई कोही छैन पराई, सबै चाहिँ तपाईँको नेपाली दाजुबहिनी दिदीभाइ, कति राम्रो थियो। तर जब चाहिँ यो प्रदेश भनियो, यो प्रदेश होइन क्या परदेश हुने जस्तो भयो क्या, देशै पर होला जस्तो भयो। हेर्नुहोस्, यो किसिमको अभिव्यक्ति अहिले आइरहेछ। वार्षिक रूपमा प्रदेशमा तलब भत्तामा चाहिँ तपाईँको अरबौँ खर्च हुन्छ, गाडी घोडामा अरबौँ खर्च हुन्छ। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ त्यहाँका भ्रष्टाचारका कुराहरू छन्, हरेक प्रदेशमा चाहिँ भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ चाङ भएको छ। त्यस कारणले गर्दाखेरि यो जिल्ला समन्वय समिति, प्रदेशको संरचना होइन, यो राष्ट्रिय सभा लगायतका चाहिँ तपाईँको चाहिँ चिजहरूमा पुनर्विचार गर्नुपर्छ। राष्ट्रिय सभालाई नि 59बाट 21मा झार्दा हुन्छ, प्रतिनिधि सभालाई 165बाट चाहिँ तपाईँको चाहिँ 101मा, यता समानुपातिकलाई नि 110बाट 51मा झारे हुन्छ। यत्रो आवश्यकै छैन, यो सेतो हात्ती नपाल्नु, आम जनताको कुरा यही नै हुन्छ। हेर्नुहोस्, र अर्को कुरा चाहिँ हामी चाहिँ करिब करिब 94% चाहिँ ओमकार समूह समुदायको बसोबास भएको होइन, आराध्य देव पशुपतिनाथको देश भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हिन्दू राष्ट्र चाहिँ बनाउनै पर्छ भन्ने आम जनताको मागै छ। अहिले तपाईँले यसको राय लिनुभयो भने यही नै कुरा आउँछ। हेर्नुहोस्, तर सिके राउतले जब अहिले चाहिँ यो अभिव्यक्ति दिन थालेका छन् होइन, राष्ट्रिय टेलिभिजनमा गएर उनले दावा बोलेका छन्, एउटा नेपाली सेना जस्तो देशको चाहिँ तपाईँको अन्तिम शक्ति हो नि। अस्ति जेनजी विद्रोहमा त्यो बाँकी रहेको संरचना कसले जोगायो? नेपाली सेनाले होइन,
एकदमै हो।
त्यस पछाडि निर्वाचनको वातावरण कसले तयार गर्यो? त्यो नेपाली सेनाले होइन। सेफ ल्यान्डिङ मुलुकलाई कसले गर्यो? त्यो नेपाली सेनाले होइन। अनि आज तिनै नेपाली सेनामाथि धावा बोल्ने सिके राउत को हो? हेर्नुहोस्, त्यहाँदेखि सिके राउतलाई तुरुन्त उनले बोलेको अभिव्यक्ति देशको हित विपरीत छ, उनको अभिव्यक्ति देशद्रोही अभिव्यक्ति हो। हरेक मुलुकमा सेना हुन्छ। हेर्नुहोस्, 5 लाख जनसङ्ख्या भएको मुलुकहरूमा पनि सेना छ। ए भुटानमा 6-7 लाख जनसङ्ख्या छ, त्यहाँ पनि सेना छ। अनि हाम्रो यहाँ 3 करोड जनसङ्ख्या छ, हामीलाई सेना चाहिँदैन? अनि सेना खारेज गर्दै हुन्छ भने के भने यो? हेर्नुहोस्, के अहिले यो सैनिक शासन हो र? प्रदेश संरचनाको विषय लगेर सेनासँग किन जोडेको? सेना खारेज गरिदिने र प्रदेश चाहिँ पाल्ने रे के? कस्तो बुद्धि होला, कस्तो डाक्टर हो, कस्तो के पढायो त्यो? हेर्नुहोस्, कहाँ पढायो हो? पढ्न त फेरि अमेरिकातिर पढेर भन्छन्।
हेर्नुहोस्, वैज्ञानिक पनि भन्छन् फेरि नासातिर कता कता हो के के भनेर पनि आए होइन, लामो लामो कपाल पालेर चाहिँ तपाईँ आए। आउने बित्तिकै चाहिँ तपाईँ देशको हित विपरीतका अभिव्यक्तिहरू दिन थाले साम्प्रदायिक हिसाबले। हेर्नुहोस्, पहिलो त उनको साम्प्रदायिक हिसाबको थियो अभिव्यक्ति, दङ्गा निम्त्याउने किसिमको, त्यस पछाडि उनले देशै विभाजन गर्ने किसिमको अभिव्यक्ति दिइरहेछन्। अहिले त देशको अन्तिम शक्ति सेनालाई नै यो किसिमको प्रहार गरिसके पछाडि अब तुरुन्त सरकारले उनलाई गिरफ्तार गरेर चाहिँ के हो भन्नु खोजेको कुरा के हो? हेर्नुहोस्, एउटा दलको अध्यक्ष जस्तो व्यक्तिले देशको स्वाधीनतामाथि आँच पुर्याउने त्यस्ता किसिमको अभिव्यक्ति दिन मिल्छ? त्यस कारणले गर्दाखेरि उनलाई तुरुन्त राज्यले गिरफ्तार गरेर भन्न खोजेको कुरो के हो चाहिँ तपाईँको चाहिँ छानबिन गर्नुपर्छ। हेर्नुहोस्, होइन भने उनले यस्तै किसिमको अभिव्यक्ति दिँदै हिँड्न थालेर भोलि चाहिँ तपाईँको चाहिँ दिन दुई गुणा रात चौगुना उनले यसरी नै चाहिँ सङ्गठन विस्तार गर्दै गए भने अन्ततोगत देश टुक्रिन सक्छ,
विभाजित हुन्छ है,
विभाजित हुन सक्छ। त्यसले गर्दा देशलाई जोगाउनको निमित्त यस्ता कुतत्त्वहरूबाट चाहिँ तपाईँको चाहिँ मुलुकलाई जोगाउनुपर्छ। हेर्नुहोस्, यी कुतत्त्वहरूबाट चाहिँ बच्नुपर्छ। त्यसले गर्दा हो यो किसिमको जुन अभिव्यक्ति आइरहेको छ, यो अभिव्यक्ति वास्तवमै यो कतै न कतैबाट प्लान्टेड नभइकन मान्छेले यस्तो बोल्न सक्दैन। हेर्नुहोस्, देशको माया हुनेले हेर्नुहोस् तपाईँको नेपाल फर्स्ट हो नि, नेसन फर्स्ट हो नि। हेर्नुहोस्, आफूलाई जन्म दिने आमा र जन्मिएको धरतीमाथि विभिन्न समयमा प्रहार गर्ने व्यक्तिले अहिले स्वाधीनतामाथि चाहिँ स्वाभिमानमाथि प्रहार गर्यो। हाम्रो सेना भनेको स्वाभिमान हो, स्वाधीनता हो। हेर्नुहोस्, इतिहासको कालखण्डमा के के भयो, कसो भयो होइन, कसले के के गल्ती कमी कमजोरी गर्यो त्यसको हिसाब किताब चाहिँ तपाईँ इतिहासले गर्छ। हेर्नुहोस्, नगर्ने होइन, प्रश्न उठेको छ, नउठे पनि होइन, समय समयमा प्रश्न उठेका पनि छन्। हेर्नुहोस्, जेनजी विद्रोहकै सन्दर्भमा पनि नारायण विजयले प्रश्न उठाए, सेनाकै सन्दर्भमा पनि रातदरबार हत्याकाण्डको विषयमा मानिसहरूले अहिले पनि प्रश्न उठाएका छन्, सेनाको सन्दर्भमा त त्यो एउटा फरक कुरा भयो। तर सिङ्गो सङ्गठनमाथि प्रहार गर्ने हिसाबले र सेना भएन भने त विदेशीलाई सजिलै नेपालमा ल्याउन सकिने भयो। हेर्नुहोस्, अहिले विदेशीहरूले नेपालमाथि हस्तक्षेप गर्न अथवा नेपालमाथि चाहिँ आक्रमण गर्न र उनको चाहिँ स्वार्थमा काम गर्न नसक्नुको पहिलो कारण भनेको नेपाली सेना हो। यो पहिलो पनि नेपाली सेना हो र अन्तिम पनि नेपाली सेना हो। दलका नेताहरू त बिकिहाल्छन्, हेर्नुहोस्, यी बिकाउँछन्, बिकिनिहाल्छन्, तर सेनाको डरले आज चाहिँ कुनै पनि शक्तिले हामीमाथि धावा बोल्न सकेका छैन। तर त्यही शक्ति नेपाली सेना खारेज गर्नुपर्छ भनेर बोल्ने, अलि अगाडि चाहिँ अर्को कुनै एउटा नेताले सङ्ख्या घटाउन पर्छ, यत्रो ठुलो भयो भन्दै पनि थिए।
हो
हेर्नुहोस्, यिनीहरूको स्कुलिङ एउटै हो कि के हो, कोही सङ्ख्या घटाउन पर्छ भन्ने, कोही खारेज गर्नुपर्छ भन्ने, यिनका पढाइ र स्कुलिङ त एउटै देशको छ। हेर्नुहोस्, होइन, दुइटैको चाहिँ अमेरिकातिरको छ। हेर्नुहोस्, अब के ढङ्गले यिनीहरूले यो भनिरहेछन् मैले बुझाएको छु। तर जे होस्, यो किसिमको अभिव्यक्ति दिइसकेपछि राजनीतिमा तरङ्ग आएको छ। कमसेकम आज सङ्घीय संसदमा यो विषयमा प्रश्न उठ्न पर्थ्यो क्या।
हो,
हेर्नुहोस्, कमसेकम सांसदहरूले, यी सिके राउत पनि त पहिला त सांसद थिए त, यिनी पनि पार्टी पनि सरकारमा थियो हो।
थिए, पार्टी थियो,
हेर्नुहोस्, पूर्व सांसदले, एउटा पार्टीको अध्यक्षले यस्तो किसिमको अभिव्यक्ति दिइसके पछाडि हेर्नुहोस्, नेपाली सेनाले पनि विज्ञप्ति निकाल्नुपर्छ, क्राप झ्याप पार्नुपर्छ। हेर्नुहोस्, त्यो अभिव्यक्ति दिनलाई चाहिँ तपाईँको चाहिँ त्यो अनुसारको कारवाही गर्नुपर्छ। यता सरकारले पनि ध्यान आकर्षण गर्नुपर्छ। सङ्घीय संसदमा यो कुरा उठ्न पर्ने, त्यो कुरा उठेन, फेरि कसरी उठाएको देखिएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यिनले कतै न कतैबाट इन्जेक्टेड भएर प्लान्टेड भएर यो अभिव्यक्ति दिइरहेछन्। यो अभिव्यक्ति पुरै चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ यो नियोजित रूपमा, यो फुस्केको होइन है फेरि। हेर्नुहोस्, उनले नियतवश एकदम होसमै भनेका छन्, बेहोसीमा होइन, नियतवश होसमै यो कुरा गरिरहेछन्।
यो नियोजित छ।
र त्यो तलाउमा एउटा ढुङ्गा फाल्दाखेरि कतिको तरङ्ग आउँछ भनेर त्यो चेक गरे जस्तो लाग्छ मलाई। हेर्नुहोस्, कतिको चाहिँ तपाईँको चाहिँ आम होइन नागरिकले यो विषयमा प्रश्न उठाउँछन्, मिडियामा कतिको बहस हुन्छ भन्ने विषयमा यिनले चाहिँ त्यो तलाउमा ढुङ्गा फालेको जस्तो मलाई लाग्छ। त्यो तरङ्ग कतिसम्म पुग्छ, छाल कुनासम्म पुग्छ पुग्दैन, अथवा चाहिँ त्यही सीमित हुन्छ। त्यही गर्दा हो यस्तो अभिव्यक्ति दिने यी देशद्रोहीहरू हुन्। हेर्नुहोस्, यस्ता व्यक्तिलाई देशद्रोही भन्नलाई कोही कतै पनि हामीले कसिङ्गर मागिरहनु हुँदैन। हेर्नुहोस्, आज संसारका मुलुकहरू हेर्नुहोस् त, स्थल सेना, जल सेना, हेर्नुहोस् होइन, हवाई सेना त्यो युगमा प्रवेश गरिसकेका छन्। आवश्यक नभएको भए उनीहरूले त्यो स्थापना गर्थे, निर्माण गर्थे। हामीसँग भएको एउटा चाहिँ स्थल सेना छ, त्यो सेना पनि खारेज गरौँ भनेर चाहिँ बोलिरहेछ। फेरि असन्तुष्टि भयो, असन्तुष्टि कुरो चाहिँ सरकारलाई राख्ने हो, सिधै सेनामाथि प्रहार किन भयो क्या? यहाँ अर्को चाहिँ तपाईँको चाहिँ षड्यन्त्र छ क्या।
यो उनी आफैले बोलेको नहुन सक्छ।
हेर्नुहोस्, त्यहाँ उनको मुखबाट अरू कसैले बोल्न लगाएको यो मुख सिके राउतको हो, तर भाषा र चाहिँ तपाईँको चाहिँ स्क्रिप्ट हुन्छ नि, त्यो स्क्रिप्ट चाहिँ कसरी लेखेर दियो, कसरी लेखेर दिएको स्क्रिप्ट उनको मुखबाट चाहिँ राष्ट्रिय टेलिभिजनबाट बाहिर आयो। होइन भने प्रदेश संरचनाको विषय राख्ने नराख्ने भन्ने विषय सरकारको थियो क्या। प्रधानमन्त्री बालेन्द्र शाह हो, राजसभाको सभापति रवि लामिछाने हो, असन्तुष्टि सरकारमा व्यक्त गर्ने हो, तर सेनामा किन यिनीहरू छिरिरहेछन्? यिनलाई सेनाको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सङ्गठनप्रतिको चाहिँ यिनको चाहिँ बुझाइ कस्तो छ, यिनी किन त्यहाँ प्रहार गरिरहेछन्? त्यस कारणले गर्दा यो एकदम स्क्रिप्टेड कुरा हो। कसैले चाहिँ तपाईँको चाहिँ उनको मुखबाट बोल्न लगाए र उनले बोलिरहेछन्। अब हेर्दै जाउँ, अब सरकारमा यो कुरा उठ्ला, अब प्रधानमन्त्री आफै रक्षा मन्त्री हुनुहुन्छ, हेर्नुहोस् राष्ट्रपतिज्यूले यो विषयमा चाहिँ कुरा उठाउनु होला। हेर्नुहोस् राष्ट्रपतिज्यू चाहिँ तपाईँको चाहिँ अहिले सेनाको चाहिँ तपाईँको चाहिँ प्रमुख हो होइन, अब प्रधान सेनापतिबाट चाहिँ तपाईँको चाहिँ विषयमा जवाफ आउला, सैनिक प्रवक्ताबाट यस विषयमा जवाफ आउला, आम नागरिक जो सचेत छन् उनीहरूले यो विषयमा चाहिँ राम्रै चाहिँ प्रतिकार गर्लान्, मलाई त्यो लाग्छ। होइन भने नेपालमै बसेर यहीँ जन्मिएको, यहीँ सालनाल गाडिएको होइन, नेपालकै चाहिँ अन्न उत्पादन खाएको, तर बुद्धि चाहिँ तपाईँको चाहिँ के भन्दा देश नै सिद्ध्याउने बुद्धि चाहिँ जो आइरहेको छ। अब यो चाहिँ जति चाहिँ धेरै पढ्दै गयो पढ्दै गयो बुझ्दै गयो बुझ्दै गयो, अन्तत के हुने रहेछ भन्दा त्यो देश र जनतालाई काम लाग्ने हुनपर्ने, यो चाहिँ अरूलाई काम लाग्ने बुद्धि हुने रहेछ क्या। हेर्नुहोस्, अरूको निमित्त सजिलै प्रयोग हुन सक्ने। त्यस कारण अब यो कसको चाहिँ कान फुकाइले कसको स्क्रिप्ट चाहिँ तपाईँ उनले त्यहाँ बोलिरहेछन् र चाहिँ एकदम बोल्दाखेरि पनि चेतावनीपूर्ण ढङ्गले बोलिरहेछन् होइन। अब कसलाई खुसी पार्ने गरिरहेछन्, यसको चाहिँ रिजल्ट त अब केही समयमा आउला। जे होस्, जुन ढङ्गले सिके राउतले हिजो एउटा टेलिभिजन अन्तर्वार्तामा यो कुरा उल्लेख गरे कि प्रदेश संरचना होइन, प्रदेश संरचना जोगाउन पर्छ, बरु आवश्यक पऱ्यो भने सेना खारेज गर्नुपर्छ भन्ने किसिमको जो अभिव्यक्ति दिएका छन्, यो अभिव्यक्तिमा घोर आपत्ति छ र यस्तो अभिव्यक्ति दिने व्यक्तिलाई तुरुन्त कारबाहीको दायरामा ल्याउनुपर्छ। राज्य चाहिँ तपाईँको त्यही ढङ्गले निर्मम ढङ्गले लाग्नुपर्छ।
अब सरकारले विभिन्न आफ्ना निर्णयहरूलाई कार्यान्वयन गर्ने क्रममा आज पनि निर्णयहरू गरिरहेको छ, जस्तै 10 कक्षाको नतिजा 1 महिनामा, 12 को 40 दिनमा र विश्वविद्यालयको 65 दिनमा गर्ने निर्णय आजको सरकारका निर्णयहरू पनि सँगसँगै सुदन गुरुङ गृहमन्त्री भएपछि जुन निर्मला पन्तको हत्यारा पनि पत्ता लगाउने भन्ने कुरा पनि थियो र आज अलिकति सनसनीपूर्ण यो कुरा आएको छ। खेम भण्डारी पक्राउ परिसकेपछि उनी त्यति बेलाका तत्कालीन चर्चित पत्रकार थिए यो विषयमा र अहिले मान्छेले चासो गरेको छ, अब के साँच्चै दोषीसम्म पुग्ला त, एउटा चाहिँ नयाँ समिति पनि गठन गरेको छ यो विषयमा सरकारले के कदम चाल्न लागेको देखिन्छ अथवा किन बाहिर अलि हल्ला आइरहेछ?
हेर्नुहोस्, अब सरकारलाई अहिले हिजोको सरकारले जे जे काम कारबाही गर्न सकेन त्यो सबै काम कारबाहीको फत्ते गर्ने अभिभारा छ। हेर्नुहोस्, भनेको निर्मला पन्तको बलात्कारपछि हत्या भएको छ, 6 वर्ष भइसक्यो, बकाइदा प्रमाणहरू त्यहाँ प्रशस्त थिए। हेर्नुहोस्, त्यहाँ प्रमाण मेटाउने काम भएको छ। हेर्नुहोस्, अब कसले चाहिँ तपाईँको त्यो बलात्कार गर्यो, बलात्कारपछि हत्या कसले गर्यो होइन, त्यो अनुसन्धान किन हुन सकेन अथवा हत्यारा किन पत्ता लागेन भन्ने कुरा अहिले पनि आम जनताको चाहिँ एउटा प्रश्न सरकारलाई छ। हरेक सरकारलाई थियो कि यो सरकारलाई मात्र होइन, हरेक सरकारलाई सरकार बन्ने बित्तिकै यो प्रश्न उठिहाल्थ्यो।
सधैँ चुनौती पनि हुने
त्यति मात्रै होइन, सङ्घीय संसदमा पनि प्रश्न उठ्थ्यो होइन। अहिले यो सङ्घीय संसदमा चाहिँ उठाएनन् होइन भने ज्ञानेन्द्र शाहीले रवि लामिछाने हुँदा जहिले पनि निर्मला पन्तको कुरा गर्थे।
हो,
हेर्नुहोस्, अब उनलाई रवि लामिछाने गृहमन्त्री भएको मन परेको थिएन, अनि आजै निर्मला पन्त भोलि निर्मला पन्तको बलात्कारपछि हत्या कसले गर्यो तुरुन्त पत्ता लगाउनु पऱ्यो भन्थ्यो। तर अहिले यो सरकार बनिसके पछाडि चाहिँ उनले त्यो कुरा उठाएको छैनन्, किन हो? हेर्नुहोस्, कसैले भनिदिनु पर्ने हो कि अब घोकाएर चाहिँ तपाईँको चाहिँ लेखेर दिनुपर्ने हो कि के हो थाहा छैन। तर हरेक सरकार बनिसके पछाडि होइन आश बिचरा चाहिँ निर्मला पन्तको बाबुआमालाई होइन, छरछिमेकलाई होइन, आम नेपाली नागरिकलाई पनि उनको न्यायको लागि चाहिँ ती बलात्कारी जसले बलात्कार गर्यो र बलात्कारपछि हत्या गर्यो त्यो नाबालिगलाई फेरि होइन, र त्यसरी चाहिँ तपाईँ रास लगाएर उखुबारीमा फाल्यो, त्यहाँ प्रमाण नष्ट गर्ने कामहरू भए।
उनको न्यायको लागि
आज नै फेरि त्यो भिडियो अहिले सोसियल मिडियामा छ्यापछ्याप्ती आइरहेछ। हेर्नुहोस्, जो जहाँ लास भेटियो अनि जहाँ चाहिँ तपाईँको त्यो सुरुवाल पखालियो होइन, त्यहाँ जो जो थिए ती पात्रहरू सबै पात्रहरू चाहिँ प्रष्ट देखिन्छन् होइन, लास चाहिँ प्रष्ट देखिया छ, सबै कुरा प्रमाण नष्ट गरेको कुराहरू प्रष्ट देखिया छ। अब आजै अर्को चाहिँ समाचार आएको छ, अब उनलाई त्यति बेला चाहिँ तपाईँको चाहिँ फरार सूचीमा राखिया रहेछ, आज त्यही अनुसार पक्राउ गरिया भनेर नेपाल प्रहरीको विज्ञप्ति मैले भर्खर पढ्दै थिएँ। 1.5 वर्ष कतिको चाहिँ उनलाई कैद सजाय चाहिँ सुनाएको रहेछ। अब त्यो के हो कसो हो होइन, त्यो हामीले बुझ्ने कुरा भएन, तर केही चाहिँ अब पत्रकारिताले पनि अनुसन्धानलाई प्रभाव पार्यो भन्ने कुरा चाहिँ त्यो देखिया छ होइन, त्यहाँ चाहिँ लेखिया कुराहरू छ।
त्यो पनि छ।
हेर्नुहोस्, अब यसको वास्तविकता भित्री कुरो के हो त्यो थाहा छैन। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरिसके पछाडि र त्योभन्दा पहिला पनि निर्मला पन्तको घरमै पुगेर
हो, पुग्यो।
बलात्कारीलाई र हत्यारालाई कारबाही गर्छौँ भनेर उनका बाबुआमालाई आश्वासन दिएर आउनुभएको थियो। हेर्नुहोस्, अब उहाँ गृहमन्त्री छोटो समय मात्र हुनुभयो। अब अहिले मैले सुनेअनुसार एसपीको नेतृत्वमा एउटा कमिटी गठन भएको छ।
हो,
गृहमन्त्री सुदन गुरुङले तत्काल हत्यारा पत्ता लाग्ने अवस्था छ, तपाईँले पत्ता लगाउनुहोस् भनेर चाहिँ तपाईँको निर्देशन दिनुभएको छ। अब हेरौँ त्यसको रिजल्ट के आउँछ। मेरो विचारमा अब गृहमन्त्री सुदन गुरुङै लगाइसके पछाडि अब कति चाहिँ 30-40 वर्ष 50 वर्ष अगाडिका घटनाहरूको चाहिँ हत्याराहरू चाहिँ च्यापच्याप समातिएका छन्, मलेसियाबाट समातेर ल्याएको छ होइन, भेषै बदलेर। हेर्नुहोस्, जोगीको भेषमा भारतमा गएर बसेको मान्छेलाई समेत समातेर ल्यायो भने भर्खर समाचार सुनिरहेको छु मैले होइन, भेषै बदलेर, त्यो पनि 10, 15, 20 वर्ष पछाडि भने अब यो त 6-7 वर्षको कुरा न हो। त्यसमाथि पनि अब यसको फेरि त्यो अनुसन्धान गर्ने र हत्यारा पत्ता लाग्ने क्लुहरू धेरै छन् क्या त्यहाँ। हेर्नुहोस्, धेरै छन् नि त, सबै जीवित छन् नि अधिकांश। त्यो हुँदाखेरि निर्मला पन्तको बलात्कारपछि पत्ता चाहिँ हत्या गर्ने हत्यारा पत्ता लाग्छ, मलाई त्यो विश्वास छ। हेर्नुहोस्, किन भन्दा सरकारले जुन रफ्तारमा काम गरेको छ, जुन रिजल्ट दिएको छ, त्यो रिजल्टको आधारमा नै आम जनता चाहिँ आशावादी भएका छन् कि। हेर्नुहोस्, र अहिले पनि उनका परिवारको सदस्यमा आँखामा आँसु सुकेको छैन, न्याय दिनै पर्छ। हेर्नुहोस्, अरू यस्ता धेरै घटनाहरू समाजमा घटेका छन्, तपाईँ हामीले देखिहालेका छौँ होइन। श्रीमानले श्रीमतीलाई घाँटी रेटेर मार्नेदेखि लिएर राष्ट्रसेवकै भनौँ न एकजना होइन, अस्ति भर्खरै हेर्नुहोस् नेपाली सेनाका चाहिँ तपाईँको जो सुबेदार हुनुहुँदो रहेछ, श्रीमानले चाहिँ घाँटी टेटेर हत्या गरिदियो, अहिले चाहिँ बयानमा भन्दैछ अरे।
आइरहेछ।
हेर्नुहोस्, बयान आइरहेछ आज, यस्तो भयो उस्तो भयो भनेर चाहिँ तपाईँको चाहिँ बोल्या भन्ने कुरा आइरहेछ। यस्ता घटना दैनिक रूपमा चाहिँ तपाईँको घटिरहेछ। प्रेमी प्रेमिका बिच त्यस्तै भइरहेछ। हेर्नुहोस्, अस्ति भर्खर कोशीमा चाहिँ तपाईँको चाहिँ त्यत्रो सम्बन्ध, प्रेम सम्बन्ध के कुरामा चाहिँ चित्त बुझेन, मारेर चाहिँ बोरा हालेर कोशीमा फालिदियो, पछि लास भेट्यो चाहिँ तपाईँको चाहिँ मधेसी मूलका नागरिक रहेछ भनेर आइरहेछ। हेर्नुहोस्, अब अरू यस्ता घटनाहरू प्रशस्तै सोसियल मिडियाको विकृतिको कारणले पनि भइरहेछ। त्यसले गर्दा अब निर्मला पन्तको बलात्कारपछि हत्यारा चाहिँ हत्या भएको कुरा प्रतिनिधि घटना मात्र हो, यस्ता घटनाहरू धेरै भइरहेछन्। गर्दा अब अरू घटना हुन नदिनुको निमित्त पनि त्यो घटना घटाउने हत्यारालाई चाहिँ कारवाहीको दायरामा ल्याइयो भने र सार्वजनिक गरेर टुडे यो कानुन संशोधन गर्नु पऱ्यो कि। म पटक पटक भनिरहेको छु, कानुन संशोधन गरेर यो चाहिँ एसिड आक्रमण गर्ने, बलात्कारपछि हत्या गर्ने, नाबालिकालाई बलात्कार गर्ने होइन, अरूलाई धारी र हतियार प्रयोग गरेर चाहिँ हत्या गर्ने होइन, यस्तालाई चाहिँ तपाईँको चाहिँ खुनको बदला खुनै गर्नुपर्छ क्या। हेर्नुहोस्, होइन भने चाहिँ तपाईँको चाहिँ कानुन चाहिँ कमजोर हुने बित्तिकै 6-7 वर्ष जेल बस्छ, उम्केर आइहाल्छ। हेर्नुहोस् होइन, अनि कुन चाहिँ नेतासँग नजिक पर्छ, कुन चाहिँ पार्टीसँग नजिकको पर्छ, गणतन्त्र दिवस हुन्छ, संविधान दिवस भनेर चाहिँ फुत्त छुटेर आइहाल्छ, रिगल प्रवृत्तिले आइहाल्छ, दिनदाडै खुँडा हान्ने रिगल त्यसरी चाहिँ तपाईँको देख्नुभयो भने तपाईँ हामीले देख्यौँ नि कस्तो लज्जास्पद स्थिति भयो, हामी शुद्ध माइतीघर मण्डलमा जानुपर्ने स्थिति भयो। हेर्नुहोस्, न्यायको लागि भनेर। हेर्नुहोस्, पछि चाहिँ तपाईँको उनलाई फेरि जेलमा कोचियो। यस्तो देश हो यो। त्यही भन्दा मेरो विचारमा हिम्मतिलो चाहिँ तपाईँको गृहमन्त्री देशले पाएको छ। गृहमन्त्री सुदन गुरुङको एक्सन हेर्दाखेरि उनले त्यो हत्यारालाई पानी मुनि गएर पनि चाहिँ तपाईँको चाहिँ समातेर चाहिँ ल्याउँछन्, हेर्नुहोस्, पत्ता लगाउँछन्, त्यो हामीलाई विश्वास छ। अब हेर्दै जाउँ, समिति गठन भएको छ, अनुसन्धान चाहिँ तपाईँको चाहिँ चुस्त दुरुस्त गतिमा चाहिँ त्यो अगाडि बढेको भन्ने छ। अब करिब करिब चाहिँ तपाईँको चाहिँ मेरो विचारमा अब 10-15 20 दिनभित्र चाहिँ के हो सत्य तथ्य कुरा चाहिँ बाहिर आउँछ मेरो विचारमा।
अब यतापट्टि हेर्दाखेरि सरकारले 100 दिन नजिकै गरेको कामहरू हेर्दा विभिन्न किसिमका कुरा आएका छन्, जस्तै विरोध गर्ने त गरेकै छन्। अब सुकुम्बासीका कुरा, सहकारी पीडितले न्याय र पैसा फिर्ता पाउने कुरादेखि लिएर विभिन्न कुरालाई जनतालाई सरकार छ है भन्ने किसिमको आभास गर्नको लागि जुन हिसाबले लागेको छ र बिचमा विभिन्न किसिमका नियुक्तिहरू पनि देखिए नयाँ, यी कुराहरू कस्ता लागेका छन् तपाईँलाई?
हेर्नुहोस्, सरकारको 100 दिन पुग्न अब 3 दिन बाँकी छ होइन। कतिपयले 100 दिन पुगेछ भनेर चाहिँ तपाईँको चाहिँ समीक्षा पनि गरेका छन्, तर मेरो विचारमा 97 दिन भयो आज होइन। त्यो हुँदाखेरि सरकारको 97 दिनको काम कारबाही हेर्दाखेरि चाहिँ मैले 60 नम्बरभन्दा बढी सरकारले ल्याएको छ। ध्यान, 100 दिनकै काम कारबाही हेर्दाखेरि फर्स्ट जोन उसले ल्याइसकेको छ। अब जनताको अपेक्षा कमसेकम चाहिँ तपाईँको चाहिँ 100 दिनभित्र चाहिँ पास होस्, त्यस पछाडि बढाउँदै जाओस् भन्ने हो होइन। किनभने 100 दिनमा चाहिँ त के नै हुनसक्छ र होइन। त्यो तपाईँको मन्त्रीमण्डल विस्तारदेखि लिएर होइन बधाईका कुराहरू, फुलमाला खादाका कुराहरू हुने नै थियो हिजोको दिनमा, तर आज कमसेकम 100 दिनमै पनि 60 नम्बर दिने त्यो हैसियत चाहिँ सरकारले बनाएको छ। त्यो 60 नम्बर दिने हैसियतमा कामको फेरिस्ता तपाईँले भन्नुहुन्छ भने नम्बर 1 सुकुम्बासी समस्या समाधान भयो। हेर्नुहोस्, त्यो अनावश्यक चाहिँ विभाग लगायतका के के चिजहरू त्यो सबै खारेज गरियो, जसले चाहिँ राज्यलाई वार्षिक रूपमा चाहिँ अरबौँ चाहिँ लस गर्ने रहेछ। हेर्नुहोस्, सबै नियुक्तिहरू प्रतिस्पर्धाबाट हुन थाले, राइट म्यान राइट प्लेस भयो, जो हामीले पहिलो पटक चाहिँ तपाईँको चाहिँ यो अहिले अनुभव गर्न पायौँ र हामीले पटक पटक उठाउँदै आएको कुरा थियो। अब राजदूतहरूको नियुक्तिको सन्दर्भमा पनि चाहिँ भ्याकेन्सीबाट हुने भयो। अब चाहिँ पैसामा राजदूत पद, भिसी पद होइन चाहिँ तपाईँको चाहिँ शिक्षा सेवा आयोग चाहिँ तपाईँ अध्यक्ष लगायतका होइन यो चाहिँ जो जो पदहरू थिए यी पदहरू अब बिक्री वितरण हुने भएनन् होइन। तपाईँ हामीले नेप्सेको चाहिँ अध्यक्षको कुरा गऱ्यौँ या चाहिँ यता चाहिँ तपाईँको चाहिँ अर्को जे होस् जति पनि नियुक्तिहरू छन् ती नियुक्तिहरू चाहिँ प्रतिस्पर्धाको आधारमा भएका छन्।
हो,
त्यो चाहिँ अर्को काम राम्रो काम भएको छ। अर्को सहकारी पीडितहरूलाई 2 लटमा पैसा वितरण भएको छ। हेर्नुहोस्, करिब करिब 600-700 सहकारी पीडितले चाहिँ उनीहरूको बचत जो अपचलन भएको थियो, अपचलन भएको बचत फिर्ता पाएका छन्। आजैबाट भूमिहीनहरूले नागरिकता हातमा के अरे पास के अरे यो चाहिँ लाल पूर्जा हातमा पर्यो।
लाल पूर्जा।
हेर्नुहोस्, बाँके जिल्लाबाट आजै सुरु भयो, 29 घरले हात हातमा उनीहरूको चाहिँ लाल पूर्जा पर्यो। असारको तेस्रो हप्ता भनेको थियो, सरकार एकदम इन the time छ क्या, अन टाइम छ क्या एकदम। हेर्नुहोस्, असारको तेस्रो हप्ताबाट सुरु गर्छौँ, सबैलाई चाहिँ लाल पूर्जा बाँड्न सुकुम्बासीहरूलाई भनेको थियो, लाल पूर्जा बाँड्न सुरु भएको छ। आज नै 29 घरले लाल पूर्जा पाएका छन्। उनीहरूले सरकारलाई धन्यवाद दिएर चाहिँ तपाईँको मिडियामा उनीहरूले बोलेको अहिले भिडियोहरू सोसियल मिडियामा आइरहेछन्। हेर्नुहोस्, त्यस पछाडि म क्याबिनेट चुस्त दुरुस्त भएको छ, 18 सदस्य छ। सिंहदरबारमा बिचौलियाको प्रवेश निषेध, यो अर्को उपलब्धि छ। राजदूतहरूलाई भेटघाट गर्दाखेरि सामूहिक भेट्नु भएको छ, एक्ला एक्लै होइन। बालुवाटारमा कोही कसैलाई पनि उनले प्रवेश चाहिँ तपाईँको गराएका छैनन्। जहाँ बिचौलियाहरू हिजो प्रवेश गर्थे, हेर्नुहोस्, जहाँ चाहिँ तपाईँको चाहिँ तस्करहरू प्रवेश गर्थे, जहाँ चाहिँ एजेन्टहरू प्रवेश गर्थे हिजोका दिनमा, उनीहरू त्यो प्रवेश पाएका छैनन्। अब खोला नालादेखि लिएर अरू विभिन्न ठाउँमा र अब चाहिँ बर्खाको समय भएको कारणले गर्दा जे जे चाहिँ संरचना निर्माण गर्नुपर्ने हो त्यहाँ चाहिँ द्रुत गतिले चाहिँ कामहरू अगाडि बढिरहेछ। अब सिमानाको सन्दर्भमा चाहिँ तपाईँको अस्ति गृहमन्त्री सुदन गुरुङै गएर सिमानामा गएर त्यहाँ हुने चोरी पैठारीको विषयमा त आफैले अनुगमन नै गरेर आउनु भएको छ। जनतासँग जोडिने कामहरू पनि प्रशस्त भएका छन् होइन। तर अब यो प्रशस्त 100 दिनमा 100 काम चाहिँ हुने हिसाबले चाहिँ सरकार अगाडि बढाएको छ। यो तपाईँले फेरिस्ता भन्दै गर्नुभयो भने आज 97 दिनमा 97 नै काम भएको छ। हेर्नुहोस्, त्यो हुँदाखेरि अब कतिपय रचनात्मक आलोचना नभएको होइन, भएको छ फेरि। हेर्नुहोस् होइन, हामीले पनि भनेका छौँ, किन भन्दा सरकार चाहिँ संसदप्रति उत्तरदायी हुनपर्छ। संसदप्रति उत्तरदायी हुने सन्दर्भमा सरकारले अलिकति त्यहाँ चाहिँ बाटो बिराएको छ, अलिक कम भएको छ। किन भन्दा सिङ्गो संसदले नै प्रधानमन्त्री भएको बनाएको कारणले गर्दा प्रधानमन्त्री चाहिँ संसदप्रति उत्तरदायी हुनैपर्छ। त्यसमाथि उत्तर दिने ठाउँमा पुगेपछि त उत्तर दिनैपर्छ, मुख खोल्नै पर्छ। त्यो त फेरि हामी भन्छौँ नै। त्यही भएर मैले अहिले 60 नम्बर मात्रै दिनुको कारण चाहिँ अझै केही बाँकी छ। किन 5 वर्षको सरकार हो, बल्ल 100 दिनको कुरा नै हो। अब 5 वर्षसम्म काम गर्दै जाँदा 60बाट 65, 70, 75, 80 हुँदै हुँदै 100मा 100 दिने पनि अवस्था आउला। तर अब अहिले चाहिँ जे होस् सरकारको काम कारबाही चाहिँ राम्रो छ, जनताले पत्याएको छ, जनता विश्वस्त छ, जनता आशावादी छ। आशावादी भएर नै जनताले चाहिँ अहिले यो सरकार चाहिँ बनिसके पछाडि शान्तिको सास पनि फेर्न पाएको छ, ढुक्क भएको छ, शान्तिको सास फेर्न पाएको छ। अब त्यस पछाडि कर्मचारी युनियनका कुराहरू खारेज भएका छन्, विद्यार्थी सङ्गठनका कुराहरू खारेज भएका छन् होइन, जसले चाहिँ तपाईँको चाहिँ करप्सनमा 50% हिस्सा चाहिँ लिन्थ्यो, त्यो यी चिजहरू सबै खारेज भएका छन्। अरू जे जे चाहिँ त्यो संरचनाहरू अब चाहिँ थपगढ गर्नुपर्ने छ। मलाई लागेको चाहिँ जिल्ला समन्वय समितिदेखि अब बिस्तारै यो खारेज गर्दै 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 जानुपर्छ। अब 1600 1700 नियुक्ति एकैचोटि खारेज भए पुराना सरकारका। अब हुन त 700-800 जतिले चाहिँ राजीनामा दिएको, अझै अरू बाँकी रहेछ। मैले जो डाटा हेर्दै थिएँ 800 करिबले चाहिँ राजीनामा दिएर गइसकेछन्, बिदाई भइसकेछन्, तर अझै केही चाहिँ बसिरहेछन्। अब उनीहरूलाई पनि चाहिँ विस्थापित गर्नुपर्ने छ, अर्को ल्याउन पर्ने छ। अब यो कर्मचारी निजामती कर्मचारीको ऐनको सन्दर्भमा पनि चाहिँ यो 30 वर्ष र 55 वर्ष भन्ने जो छ होइन, यसको पनि मेरो विचारमा अन्तिम अन्तिमसम्म पुगिसकेको छ। अहिले तपाईँले भनिहाल्नुभयो पृष्ठभूमिमा अब एसईको रिजल्ट, 12को रिजल्ट र विश्वविद्यालयका रिजल्टहरूको सन्दर्भमा पनि अहिले फास्ट ट्र्याकमा भएको छ।
हो,
तर यहाँनिर अलिकति प्रश्न छ, हेर्नुहोस् कि त्रुटिका कुराहरू छन्।
त्रुटिका कुरा
हेर्नुहोस्, यो चाहिँ फेरि सत्य रहेछ। हेर्नुहोस्, एसईको रिजल्टमा 10% त्रुटि आयो, 10%को वरिपरि त्रुटि, 10%। 12को रिजल्टमा 6-7% त्रुटि छ, 0.00 GPA के हो त्यो? हेर्नुहोस्, ल हेर्नु त, स्वयं विद्यार्थीको मुखबाट सुनेको कुरा मैले सोसियल मिडियामा यी माइतीघर मण्डलमा धरना बसिरहेछन्, आन्दोलन गरिरहेछन्।
त्यो असम्भव कुरा हो त।
0.00 GPA के हो यो? हेर्नुहोस्, अनि जुन सब्जेक्टमा चाहिँ एकदम राम्रो भनेको छ त्यसमा चाहिँ बी आएको छ। हेर्नुहोस्, बी प्लस पनि छैन क्या, ए को त कुरै जाओस्, ए प्लसको त कुरै जाओस्। हेर्नुहोस्, त्यस्तो रहेछ। अनि एससीमा पनि त्यस्तै भएको छ, एक्जाम दिएको छ पुरै, तर त उसको चाहिँ तपाईँ एक्सपेल भएर आएको छ। त्यही त अब यहाँ बरु 35को ठाउँमा 40 दिन, अब 5 दिन बढाउँ होइन, अथवा
50 भनौँ न, बरु केही छैन होइन।
2 महिनाभित्र रिजल्ट गर्दाखेरि हुन्छ क्या। हेर्नुहोस्, यो 35 दिन नभनौँ पनि यो 35 दिन चाहिँ तपाईँको धेरै नै छिटो भयो, यो त सम्भव नहुने कुरा हाम्रो जस्तो देशमा। फेरि यो कम्प्युटरले चेक गर्ने होइन, हातले चेक गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब के देखियो भन्दा यो कपी चेक गर्ने सन्दर्भमा चाहिँ यो 10% त्रुटि जे छ त्यो चाहिँ टाउको टाउकोमा यसो नापेर नम्बर दियो जस्तो लाग्यो क्या मलाई। हेर्नुहोस्, नापेर त्यो पढ्ने होइन, नापेर भ्याउँदैन, जति बढी कपी चेक गर्यो त्यति बढी पैसा आउँछ। हेर्नुहोस्, समय छैन।
समय धेरै छैन। अनि
हेर्नुहोस्, भनेपछि पछाडि अब बसेर नै होइन होला, मेरो विचारमा उठी उठी यसरी नापी नापी नम्बर दिएको जस्तो देखिया छ। 10% त्रुटि भनेको चाहिँ विद्यार्थीहरू रोइरहेछन्। हेर्नुहोस्, अहिले पनि माइतीघर मण्डलमा रोइरहेछन्, धरना बसिरहेछन्, रोइरहेछन् विद्यार्थीहरू। हेर्नुहोस्, साइन्स पढेको एसएलसीमा पनि चाहिँ एससीमा पनि ए प्लस ल्याएर चाहिँ तपाईँको पास गरेर साइन्स पढेको 4 GP ल्याएर अहिले चाहिँ तपाईँको चाहिँ अब 2 B plus आयो भनेर त्यहाँ रोइरहेछन्। हेर्नुहोस्, अब के गर्नुहुन्छ तपाईँ? फेरि काठमाडौँको रिन्युड चाहिँ तपाईँको कलेजहरूमा पढेको विद्यार्थीहरू छन्, गाउँतिर पनि त्यस्तै अवस्था होला। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति छ। अनि कतिपयको चाहिँ के भएर रहेछ भन्दा यो कपी जाँचेको छ कि छैन भन्ने कुरा त्यहाँ नै पुष्टि हुन्छ होइन। मेरै परिवारको सदस्यमा एकजना पऱ्यो कि एउटा कलेजको त सम्पूर्ण विद्यार्थीको चाहिँ कुनै एउटा सब्जेक्टमा बी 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 सबैको बी मात्रै आइरहेको छ अरे के। हेर्नु, बी प्लस पनि चाहिने, बी बी, कोही बी प्लस बी प्लस त्यसरी आइरहेको छ अरे ऱ्याङ्किङमा। यस्तो भइरहेछ। बरु यसलाई 2 महिना गरौँ, 2 महिना गर्दाखेरि अलि त्यो रिचेक गर्ने हिसाबले पनि गर्न भ्याइन्छ। पहिला त 1.5 वर्ष 2 वर्ष लाएर रिजल्ट कुर्नु पर्थ्यो हाम्रा पालामा विश्वविद्यालयमा, 2 महिनामा रिजल्ट आउनु भनेको त्यो भाग्यको कुरा हो। हेर्नुहोस्, त्यो हुँदाखेरि सबै कुरा भ्याइन्छ भने त्यस कारणले गर्दाखेरि एसईई अथवा +2को अथवा चाहिँ यतातिर चाहिँ ब्याचलर र मास्टरको रिजल्ट चाहिँ 2 महिनाभित्र गर्ने भनेर सरकारले निर्णय गर्यो भने त्यो एकदम जायज हुन्छ। 2 महिनाभित्र गर्दा चाहिँ अब मास्टरहरूले पनि राम्ररी चाहिँ कपी चेक गर्न पाउँछन्, यस्ता त्रुटिहरू आउँदैनन्। रिजल्ट छिटो त भयो, तर त्रुटि मात्रै त्रुटि आयो भने के हेर्नु, त्यसले त राम्रो भएन।
चर्छ भएन
हेर्नु, अब एसईमा त 2-3 जना विद्यार्थी त झुन्डेर मरि नै हाले। ल हेर्नुहोस्, यसपालि पनि चाहिँ तपाईँको चाहिँ सुसाइड गर्यो, फेल भयो भनेर।
अनि
त्यस कारण त त्यो परिस्थिति नहोस् होइन भने अब यो रिजल्टका कुराहरूको सन्दर्भमा पनि अहिले राम्रै भएको छ। हामीले चाहिँ कुर्यौँ नि होइन, 1.5 वर्ष कुर्यौँ विश्वविद्यालयमा, 2 वर्ष कुर्यौँ होइन, त्यो परिस्थिति भयो।
हो त, मजा 2 वर्ष 3 वर्ष।
एक्जामै 3 महिना हुन्थ्यो, हेर्नुहोस्, 2 महिना 3 महिना त एक्जामै दिनु पऱ्यो हामीले, त्यस्तो हुन्थ्यो रुटिनको सेड्युलै, त्यो परिस्थिति छ।
अनि
त्यस कारण त अब यी यावत कामहरू राम्रा भएको छन्। तर अब आज नै सङ्घीय संसदमा सत्ता पक्षकै सांसद पुरुषोत्तम यादवले अब सरकारलाई घन्टी बजाएर चाहिँ झकझकाउनु पर्यो भनेर बोल्नु भएको छ।
सुतिरहेको छ सरकार, उठाउनु पर्यो।
ल हेर्नु, अब के हो म जान्दिनँ। हेर्नुहोस्, अब मैले देख्दाखेरि सरकार त्यस्तो चिर त्यो निन्द्रामा कुम्भकर्ण निन्द्रा जस्तो पनि लाग्दैन, सरकार बिउजेकै छ उठेकै छ जस्तो लाग्छ। हेर्नुहोस् होइन, चल्न चटपटाएरै चाहिँ तपाईँको चाहिँ काम कारवाही गरेको होला त्यो लाग्छ मलाई चाहिँ।
तर सत्तापक्षकै सांसदहरूले चाहिँ अब घन्टी बजाएर सरकारलाई चाहिँ झकझगाउनु पर्यो भनेर 100 दिन हुँदै नहुँदै अभिव्यक्ति दिन थालिसकेका छन्। अब यो त राम्रो सङ्केत त छैन। हेर्नुहोस्, उता अमरेश कुमार सिंह प्रधानमन्त्रीको पद भत्काए हुन्छ, सिंहदरबार भत्काए हुन्छ, संसद भवन भत्काए हुन्छ भनेछन्। हेर्नुहोस् अब के भन्नुहुन्छ, अब आज बोल्दै बोलेन।
आज त नबोली हिँडिरहेको थिएँ संसदमा, ट्याप्पै सधैँ बोल्ने मान्छे
हेर्नु होइन, नयाँ गाडी किनेर रहेछन्, गाडी देखाए गयो। हेर्नुहोस् अब त्यो छ, अब भित्रभित्र के छ उहाँहरूको भेस्ट इन्ट्रेस्ट त्यो थाहा छैन फेरि। हेर्नु, अनि यता त बोलिरहेको हुन्छ नि यिनीहरू। अब अलि अगाडि भने हो, मधेस चाहिँ तपाईँको चाहिँ विस्फोटनको तयारीमा छ भन्दै थिए, अब सिके राउत यो भनिरहेछन्।
यो अवस्था आयो।
अब अमरेश सिंह र सिके राउतको कनेक्सन के हो बुझिसाध्यै छैन फेरि, कहाँबाट को चाहिँ तपाईँको चाहिँ चलेको छ, कसरी परिचालित भएको छ, यो कुरा पनि बुझ्न गाह्रो छ।
होइन, सुशासनका नाममा जुन सरकारले सुरुवात गर्यो, जस्तै अहिले अब विष्णु पौडेललाई फेरि 6 दिनको लागि म्याद थप गर्यो अनुसन्धानका लागि, यो अनुसन्धान साँच्चै गइरहेछ अथवा यो कनेक्सन अनेक थिए नि, यो भ्रष्टाचार सम्पत्ति शुद्धिकरणको कुरा छ नि, यो कहाँ कहाँ कस्तो गर्यो?
हाम्रो पनि एउटा चाहिँ तपाईँ पर्सेप्सन के हुनुपर्छ भने, अब नथुन्यो भने थुनेन भन्ने, थुन्यो भने किन थुने, कहाँ के हो भन्ने।
किन
अब थुन्नु त पऱ्यो त। दिपक भट्टको फाइल झिकाउन आदेश भइसक्यो, मुद्दा छ विष्णु पौडेलको, तर फाइल झिकाउन आदेश भएको छ दिपक भट्ट भनेपछि नेक्सस कहाँसम्म छ हेर्नु न, अनि थुन्न परेन। 90 दिन थुनेर अनुसन्धान गर्ने त अधिकारै छ सम्पत्ति शुद्धिकरणमा, नियमबद्ध हो।
नियम त हो यो।
90 दिन 3 महिना कानुनमा लेखेको छ। अनि जनताको छोरछोरालाई चाहिँ 3 महिना थुनेर अनुसन्धान गर्ने। जब विष्णु पौडेलको चाहिँ दिपक भट्टसँग नेक्सस देखियो र दिपक भट्टको समेत 6-6वटा मिसिल झिकाउन आदेश भयो भनेपछि पछाडि अब छुन्न पर्दैन, यो कम भयो। 21 दिन 21 दिन गरेर चाहिँ तपाईँको म्याद थप्नुपर्छ, त्यहाँदेखि छोड्नुहुन्छ त। 5-5 पटक अर्थमन्त्री भएर आर्थिक रूपले आफू मात्रै सम्पन्न हुने, देश चाहिँ कङ्गाल बनाउने।
कतिसम्म सोच्न सकेको मान्छेले
हेर्नु त, आर्थिक रूपले त धन बिलगेट्सको ठाउँमा पुगिसकेको रहेछ नि त आफू त।
हो।
हेर्नु त, नेपालको अर्थमन्त्रीहरू अरू पनि त्यस्तै होलान्। हेर्नुहोस्, यत्रा यत्रा गर्दन बनाएर हिँडेका छन्। हेर्नुहोस्, महँगा महँगा गाडी चढेका हुन्छन्। हेर्नुहोस्, बङ्गलोमा बसेका हुन्छन्, रोपनीका रोपनीको बङ्गलोमा, रिसोर्टदेखि लिएर चाहिँ ब्याङ्कदेखि लिएर विभिन्न चाहिँ हाइड्रो साइड्रोमा चाहिँ तपाईँको लाखौँ किता सेयर हुन्छ। अब के रहेछ भन्दा नेपालको अर्थमन्त्रीहरूको त अर्थमन्त्री बन्ने, आफ्नो चाहिँ अर्थतन्त्र सुधार गर्ने, देश चाहिँ कङ्गाल बनाउने त्यो रहेछ। देख्यो नि, सुकुम्बासीबाट आफू चाहिँ मिलिनियर हुने, अब बिलिनियर त नभनिहालौँ, मिलिनियर हुने। हेर्नुहोस्, अनि देशलाई चाहिँ कङ्गाल बनाउने, जनतालाई कङ्गाल बनाउने, जनता चाहिँ जहिले पनि सुकुम्बासी बनाउने, यो त मिलेन नि। जे गरेको छ ठिक गरेको छ, 6 दिन म्याद थप भएर छ, ठिकै छ, अनुसन्धान गर्नुपर्छ, डेप्थमा गएर अनुसन्धान गर्नुपर्छ। जोसुकै होस् क्या, दायाँको होस् कि बायाँको होस्, नेता होस् कि नाता होस्, कोही भए पनि छोड्नु हुँदैन र चाहिँ यो सरकारले छोड्दैन। हेर्नु, त्यो छोड्नै हुँदैन। छोड्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ जेनजीको त्यो 42 जनाको चाहिँ तपाईँको श्राप लाग्दैन, आँसु लाग्दैन, शहीदको चाहिँ परिवारको आँसु लाग्दैन।
होइन, आर्थिक अवस्था हेर्दाखेरि
त्यसै मान्छेले ज्यान दिएको छ भने, त्यसै युवाहरूले भोको पेटमा गोली खाएको छ भने क्या, खाली पेटमा गोली खाएको छ, स्कुल ड्रेसमा चाहिँ त्यो गोली खाएको छ, त्यसै खाएको छ, सुधार हुन पर्दैन। अनि सुधार हुनुको निमित्त अनि भ्रष्टलाई कारवाही गर्नु पर्दैन। अनि भ्रष्टलाई कारवाही गर्यो भन्दाखेरि चाहिँ तपाईँ मिडिया पनि एक थरी रुन्छ फेरि एउटा पक्ष। हेर्नुहोस्, एउटा विश्लेषकहरूको टिम पनि एउटा पक्ष रुन्छ फेरि, ल बिचार गरिबलाई किन गरेको यस्तो, ल हेर्नुहोस् यो भइरहेको हुन्छ। त्यहाँ त उनीहरूले जे कुकर्म गरेका थिए त्यो कुकर्मको फल भोग्यो।
होइन, देशकै आर्थिक अवस्था
फल भोग्ने सन्दर्भमा राज्य जति निर्मम हुन्छ ताली बजाउनुपर्छ।
त्यही त, देशकै आर्थिक अवस्था यो अवस्था छ, जबकि व्यापारी लगायत व्यक्तिहरूसँग समेत कुरा आयो भन्ने कुरामा अहिले टुङ्गो नलागेसम्म त अर्थ पनि भएन फेरि, होइन?
अनि टुङ्गो त लाग्नु पऱ्यो नि, टुङ्गो लाग्नु परेन।
परिस्थिति त गम्भीरै छ नि त त।
जस्तै मैले चाहिँ सरकारलाई सुझाव के दिएको छु भन्दा सुरुवातदेखि नै व्यापारीहरूको सन्दर्भमा चाहिँ इकोनोमिक पेनाल्टीको व्यवस्था गरौँ। उनीहरूलाई हतकडी लगाएर जेलमा हाल्दाखेरि एउटा व्यापारीको 28-30वटा व्यापार व्यवसाय रहेछ, त्यही सुलभ अग्रवालको 26-27वटा रहेछ कम्पनीहरू ठुला ठुला।
अनि
हेर्नुहोस् अरबौँ लोन, हेर्नुहोस् कहाँ अरबौँ खरबौँ लोन, हेर्नुहोस् खरबौँ रहेछ लोन।
अरबौँ लोन खरबौँ
यो दिपक भट्टसँग चाहिँ नेक्सस भएकाहरूको पनि 1 खरब 4 अरब जतिको लोन सोन के के भनेर आइरहेछ भने चाहिँ मुलुक त कङ्गाल हुने रहेछ। त्यही त अब यिनीहरूलाई चाहिँ के गरौँ भन्दा यिनीहरूले राज्यलाई जति नोक्सान गरेको छ त्यो नोक्सान अनुसारको इकोनोमिक पेनाल्टीको व्यवस्था गरौँ। जस्तै अमेरिकाले गर्छ, युरोपियन मुलुकले गर्छ, अरू अरू मुलुकले गर्छन् होइन। अम्बानी जेल पर्दैनन् के, होइन, इलन मस्क जेल पर्दैनन् के, तर उनीहरूले जति रकम चाहिँ अपचलन गरेको छ त्यति इकोनोमिक पेनाल्टी चाहिँ हाल्छ। हेर्नुहोस् त्यो व्यवस्था गर्नुपर्छ, इकोनोमिक पेनाल्टीको व्यवस्था गर्ने। तर राजनीतिक दलका नेताहरू चाहिँ देश बनाउँछु भनेर आएकोले चाहिँ देशलाई कङ्गाल भनेर आफू मात्रै बनेकोलाई चाहिँ यिनीहरूलाई भोक्रो ठ्याक लगाएर चाहिँ तपाईँको चाहिँ त्यो नेल हालेर नेल गोल घरमा राख्नुपर्छ, गोल घरमा यिनीहरूलाई चाहिँ गोल घरमा सुविधा सम्पन्न हिसाबले पनि होइन। यिनीहरू त हामी राजनीति सेवा भनेर आयो होइन, जागिरै खाने भने त लोकसभा पास गरेर भइहाल्थ्यो नि, त्यहाँ जात दिन जानु पर्थ्यो नि, पैसा कमाउन मन लाग्यो राष्ट्र ब्याङ्कको जागिर खान जानु पर्थ्यो पढेर, तलब त राम्रै आउँछ त, आउँदैन। अनि सेवा गर्छु भने राजनीतिमा आउने, अनि चाहिँ तपाईँको चाहिँ सेवाभन्दा बढी मेवा खाने, देशलाई कङ्गाल बनाउने, आफू मात्रै समृद्ध बन्ने, त्यो त मिल्दै मिलेन। त्यसलाई नेतालाई चाहिँ जेलमा कोच्नै पर्छ, नेल लगाएर गोल घरमा हाल्नुपर्छ।
पेसा नै राजनीति।
तर व्यापारीहरूको सन्दर्भमा चाहिँ उनीहरूले कति अपचलन गरेको होइन, त्यो अपचलनको रकम हेरेर चाहिँ अब चाहिँ 20 अर्ब अपचलन गरेको छ भने 35 दिनभित्र तैँले 20 अर्ब राज्य कोषमा दाखिला गर, र अब आइन्दा दोस्रो पटक गरिस् भने चाहिँ तेरो चाहिँ ब्ल्याक लिस्टेड हुन्छ भनेपछि सकिगयो नि, मान्छे डराउँदैन, डराइहाल्छ नि। अनि व्यापारीलाई यसरी चाहिँ तपाईँको चाहिँ ट्र्यापमा पारेको पनि तिनी नेताले हो। अब व्यापारीले घुस दिन चाहिँ तयार नभएपछि अनि नेताहरूले कसरी घुस खान्छन्? त्यहाँ घुसै खाँदैन। एकजना चाहिँ तपाईँको चाहिँ कन्स्ट्रक्सन कम्पनीको चाहिँ मालिकले यहाँ अहिले चाहिँ पोडकास्टमा भन्दै हिँडेका छन्, हेर्नुहोस् यो मरिन सुनकोशी मरिन डाइभर्सनमा मैले 15 करोड त घुस दिन पऱ्यो भनेर बोलिरहेको छन् अहिले। हेर्नुहोस्, रमन कन्स्ट्रक्सनकै जस्तो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, उनका चाहिँ मालिकले बोल्दै हिँडेका छन् भनेपछि त्यो घुस कसलाई खुवाउनु पऱ्यो त? हेर्नुहोस्, एकैपटकमा पाउनु पर्ने रकम 6 पटक लगाएर बल्ल बल्ल पाएँ, त्यो पनि घुस खुवाउनु पऱ्यो भनेका छन्। घुस कसलाई खुवायो त्यो नाम पनि भरिदिनु पर्छ क्या उनले, नाम भनेर च्र्याप झ्याप पारेर चाहिँ तपाईँको चाहिँ नेल लगाएर चाहिँ सडकमा घिसार्नुपर्छ त्यस्तालाई। तर संविधान संशोधन गरेर कानुन चाहिँ कठोर हुनुपर्छ भन्ने कारण त्यो हो। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा जे जे राज्यले गरेको छ, राज्यले गरेको अनुसन्धानमा हामीले जायमा कुरा गर्ने छैन, राज्यलाई गर्न दिनुपर्छ। राज्य चाहिँ अझै निर्मम भएर कठोर भएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, त्यति मात्र होइन, अब जीबी राईको कुरा पनि अहिले आएको छ। हेर्नुहोस्, अब यहाँ मान्छेले चाहिँ बिस्तारै बिस्तारै बिर्सिँदै गयो, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भयो।
हो, जीविरहेको कुरा आयो।
हेर्नुहोस्, अब जीबी राई कहाँ छ कहाँ छ, छ कि छैन पत्तै छैन। हेर्नु, अब हेर्नुहोस् त, अब कस्तो चाहिँ तपाईँको चाहिँ व्यक्ति रहेछ भने सिङ्गो राज्य लाग्दा पनि एउटा व्यक्ति पत्ता लगाउन सकेन।
अब त यो सपना जस्तो भयो त।
अब म त के सुन्दैछु भन्दा उनले अर्कै देशको नागरिकता लिएर बसियो भने सुनेको छु मैले, हेर्नु होइन, नहोला भने पनि छैन।
हुन सक्ने देखिन्छ।
हेर्नु, कता क्यारेबियनतिरका टापुतिरको कुन चाहिँ देशको नागरिकता लिएर उतै सेटल डाउन भएर त्यहाँ फेरि चाहिँ अब $10,000 $15,000 तिरेपछि नागरिकतै पाइँदैछ, सेटल डाउन भएर नामै परिवर्तन भइसक्यो, जीबी राई छैन र अहिले उनको नामै परिवर्तन गरेर भइसक्यो।
अब के भन्नु, इङ्ग्लिस नेम आएर होइन, के
हेर्नुहोस्, अब त्यतैतिरको अब क्यारेबियनतिरको के नाम हुन्छ त्यस्तै, हेर्नुहोस् होइन, जे पनि उनी रहेछ।
अब पैसा भएपछि जुगै सर्जरी पनि हुन्छ र मान्छे
हेर्नु होइन, अब अनुहारै चाहिँ तपाईँको फरक बनाउन सक्छन् उनले, हेर्नुहोस् होइन, अब हेयर स्टाइलै फरक बनाउन सक्छन्, हेर्नुहोस् सबै फेर्न सकिने भयो क्या अब त पैसा भएपछि यहाँ त।
अनि
त्यस कारणले अब त्यो परिस्थिति हो कि के हो, अब त्यो पनि चाहिँ तपाईँको सुनेको कुरा हो, हल्लाको कुरा हो, कति सत्य हो। राज्यले कमसेकम उनलाई पनि समातेर त ल्याउन पऱ्यो नि होइन। जीबी राई जीवित छन् कि जीवित छैनन् कि, जीबी राईकै नामले छन् कि जीबी राईको नाम फेरिसके कि, नेपाली नै हुन् कि नेपाली नागरिकता त्यागेर अर्को नागरिकता लिएर चाहिँ उतैतिर सेटल डाउन भइसक्यो, जे भए पनि त ल्याउन त पऱ्यो नि होइन। होइन, अर्कै देशको नागरिकता लिएर बसे पनि त एनआरएनए त भए उनी, हेर्नुहोस् ओरिजिन त नेपाली नै हो। त्यही त ओरिजिन नेपाली भएको कारणले गर्दा उनको जीवित छ मरत छ के छ त्यो त पत्ता लगाउनु पऱ्यो नि राज्यले। त्यसो भन्दा अब दीपक भट्टको जालो जसरी त्यो पिपलको जरा जस्तो फैलिया छ, अब जीबी राईको जालो पनि त्यसरी फैलिया छ।
जालो अझ ठुलो होला यो त, सानादेखि ठुलासम्म हुन्छ नि त्यो त।
हेर्नुहोस्, त्योभन्दा नै ठुलो छ। हेर्नुहोस्, अब जीबी राईलाई समातेर ल्याउने हो र उनले चाहिँ सत्य तथ्य कुरा बोल्ने हो भने मेरो विचारमा नेपाली काङ्ग्रेस र चाहिँ नेकपा एमाले भन्ने पार्टी नै आधा आधी सिद्धिने जस्तो देखिन्छ, कार्यकर्तासँग पुग्ला जस्तो देखिन्छ।
अब सहकारीको कुरा छ, कार्यकर्तासम्म पुग्ला यो।
हेर्नु, सिङ्गो पार्टी नै उनले पाले भन्ने छ। कतिपय सांसदहरूले धेरै हेलिकप्टर चढे जीबी राईको भनेको छ। जीबी राईको पैसाको लगानीमा चाहिँ काठमाडौँभित्र धेरै इभेन्टहरू, पार्टी प्यालेसहरू के के खोलेका छन् कतिपय नेताले भन्ने पनि आइरहेछ। हेर्नुहोस् होइन, त्यस्तो सुनिन्छ। त्यो के हो भन्दाखेरि अब यो मिलो महत्त्वमा चाहिँ तपाईँको चाहिँ यी पुराना दलका नेताहरूले जीबी राईलाई लुकाएका छन्। हेर्नुहोस्, उनीहरूले नै चाहिँ जीबी राईलाई नेपालमा फिर्ता ल्याउन चाहँदैनन्। हेर्नुहोस्, यो चाहिँ एमाले र काङ्ग्रेसकै नेताहरूको जसको जीबी राईसँग नेक्सस थियो। किन भन्दा जीबी राईले चाहँदाखेरि शेरबहादुर देउवा जस्तो चाहिँ जबर जब्बर मान्छेलाई पनि ल्याएर टेलिभिजनको उद्घाटन गराएको छन्। हेर्नुहोस्, भनिसके पछाडि त ओ चाहिँ राम्ररी खतरा भन्दै थियो, एउटा कार्यक्रममा गएको 5000 त मलाई नै खाममा हालेर दिएछ, कहाँ फिर्ता गर्ने भयो फिर्ता गर्न पाऊँ भन्दै थियो। भनिसके पछाडि अब को कसले कहाँ कहाँ कति बजायो हेर्नुहोस्, अब त्यो ठेगान छैन। जे होस्, अब उनको सम्पत्ति नभएको होइन, उनले पनि चाहिँ तपाईँको चाहिँ एउटा मान्छे भएर जन्मिसके पछाडि होइन चाहिँ तपाईँ एउटा मान्छेको चाहिँ दायित्व बोध गरून्। जति चाहिँ उनको सम्पत्ति छ सम्पत्ति बेचबिखन गरेर दामाशाहीले पैसा बाँड्दै भइहाल्यो नि होइन। मेरो विचारमा चाहिँ 17 अरबको अपचलन गरे पनि उनको चाहिँ 30-35 अरबको सम्पत्ति होला। अब कसो नाममा राखे होइन, कसो नाममा छ, कसले कति लगाएका छन्, निर्वाचन खबर छ, कसले कति लगाए, सबै भन्दै हुन्छ क्या। हेर्नुहोस्, त्यहीबाट उठाउँला, ज्याप ज्याप समात्दै चाहिँ तपाईँको चाहिँ गोर्खे लौरा हान्दै चाहिँ तपाईँ उठाउँला नि त, राज्यले उठाउला नि त्यो कुरा। तर मेरो विचारमा चाहिँ तपाईँको जीबी राई चाहिँ समातेर ल्याउनुपर्छ र जीबी राईलाई चाहिँ नेपालमा झिकाएर चाहिँ सहकारी पीडितलाई न्याय दिलाउनुपर्छ भन्ने कुरा एउटा भयो। तर पुराना पार्टीकै संरक्षण भएको कारणले गर्दा जीबी राईलाई चाहिँ नेपाल भित्राउन त्यति सजिलो छ जस्तो मलाई लाग्दैन, नेपाल ल्याउन त्यति सजिलो छ जस्तो लाग्दैन मलाई। हुन त पुराना दलहरूको उनलाई संरक्षण छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब तर सुदन गुरुङ जस्तै मतिलो गृहमन्त्री आइसकेपछि त आकाशबाट भयो भने पत्तलबाट खोजेर त ल्याउनु पऱ्यो, हेर्नुहोस्।
पीडितलाई न्याय पनि दिनु छ फेरि।
पीडितलाई न्याय त दिनु पऱ्यो। हेर्नुहोस्, पीडितहरू त चाहिँ तपाईँको दिनदिनै चाहिँ मरेको जुनी भइरहेछ, पीडितको त दिनदिन माइतीघर मण्डल आएको छ, आन्दोलन गरिरहेको छ। हेर्नुहोस्, डिप्रेसनको रोगी भएको छन्, सुगर प्रेसरका रोगी भएको छन्, हेर्नुहोस्, कतिपय ज्यानै फालिसके, सुसाइड गरिसकेका छन्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ सहकारी लघुवित्त मिटर ब्याजका कुराहरूको सन्दर्भमा पनि राज्यले अब एक्सन लिनपर्छ। त्यो हुँदाखेरि सरकारको 100 दिनको काम कारबाहीको सन्दर्भमा चाहिँ मेरो तर्फबाट म चाहिँ सन्तुष्ट छु।
हस्, धन्यवाद समयको लागि। Thank
धन्यवाद, नमस्कार।